आज 2082 साल होइन कार्तिकको 20 गते चाहिँ म अब धादिङ जिल्लामा चाहिँ अब मेरो कर्मथलो उता भएको हुनाले म चाहिँ जान लागेकोलाई आज हामीहरू बिदाई तथा फेरी भेटौला कार्यक्रममा चाहिँ पाल्नुभएका सम्पूर्ण महानुभावहरू, नुवाकोटवासी, विभिन्न कार्यालयका कर्मचारी, मेरो डिभिजन वन कार्यालय नुवाकोटमा भएका कर्मचारी साथीहरू सम्पूर्णलाई मैले एकमुष्ट छोटकरीमा सम्बोधन गरेँ सबैजनालाई। यो तपाईँहरूको यति धेरै माया पाएँ मैले, यति धेरै माया पाएँ, सायद मैले त्यस्तो किसिमको चाहिँ गरे जस्तो लाग्यो। अहिले पनि म बिचबिचमा नफुर्क्याउनु होला है, नफुर्क्याउनु होला है भनेर भनेको थिएँ। यो साथ सहयोग भनेको कुरो चाहिँ यो कस्तो हुँदो रहेछ भनेदेखि म चाहिँ एउटा डिएफओ भएँ, तर डिएफओको साथसाथमा हाम्रो कर्मचारी यो टिम छ नि, यो टिमले नगरे भएदेखि म एक्लैले त केही गर्न सक्दिनँ थिएँ। हेर्नुहोस्, यो चाहिँ यसमा चाहिँ सबैजनाको श्रेय जान्छ, यो कुरो छँदैछ। र अर्को कुरो जुन मलाई अलिकति भावुक जस्तो नै भएँ र तपाईँ एउटा कानुनलाई चाहिँ नपछ्याएपछि सफल हुँदो रहेछ भनेर हाम्रो सिग्देल सरले भन्नुभयो। साँच्ची नै हो, नभएदेखि त म मान्छे पनि होचो होइन, महिला पावरले भए भएदेखि त म त केहीमा पनि पावरफुल थिइनँ त्यस्तो त। तर कानुनसँग त मैले काम गरेँ, मूल्याङ्कन अब गर्नुभएको छ, त्योभन्दा पनि मैले जति काम गरेँ मलाई चाहिँ सन्तोष, एकदम सन्तुष्ट चाहिँ म छु। अझ मलाई केही केही कुरा गर्नु पाए हुन्थ्यो भन्ने चाहिँ छ। अब परिस्थितिले गर्दाखेरि यो चाडबाड होइन, जेनजी आन्दोलन, यी कुराले गर्दाखेरि पनि म अलिकति केही केही कुरा चाहिँ छुट्या हो कि बाँकी छ कि जस्तो चाहिँ मलाई आफूलाई अनुभूति भइरहेको छ। किनभने यो काम भनेको त नेभर एन्डिङ प्रोसेस हो नि त। यो त हामी भने क्षणिक हो, तर यो संस्था भने त सधैँको लागि हो, पर्मानेन्ट। 16 सालदेखि हो नि त, आजदेखिको होइन नि यो संस्था। भनिसकेपछि अझ 16 सालभन्दा अगाडि पनि त यहाँ रुख थिए नि, थिएनन् र? त्यो एउटा यो प्राकृतिक चिज हो। हामीहरूले चाहिँ एउटा यसलाई चाहिँ सहज कसरी गर्ने, एउटा संस्थालाई चाहिँ राम्रोसँग कसरी जाने, र एउटा यो वनमा चाहिँ हामीहरूलाई एकदमै आवश्यक पर्ने सास हो। जन्मिने बित्तिकै केही चाहिने भने हामीहरूले सास फेर्नुपर्छ, तर त्यो सँगसँगै यसलाई आय आर्जनको लागि पनि जोड्न सकिन्छ। यही सामुदायिक वन तराईमा चाहिँ आय आर्जन भएको धेरै भएको ठाउँमा चाहिँ के अरे चुनावै हुने। अहिले मैले झापा जिल्लामा मेरो मामाहरू झापामा चाहिँ मेरो मामाको छोरा उठाएर चाहिँ उसले फेसबुकमा राखेको छ कि, हेर्नुहोस्। भनेपछि त्यसको कतिको महत्त्व रहेछ भन्ने कुरो त्यहाँबाट बुझिन्छ। त्यसको महत्त्वको लागि चाहिँ अप्रत्यक्ष फाइदा हो नि त, सास फेर्ने, पानी खाने भने त अहिलेसम्म त पानी अहिले त हामी त किनेर पनि खान थालेछौँ। अझ 20-30 वर्ष अगाडि, 40 वर्ष अगाडि त किन्ने भन्ने चलन पनि कमै थियो, एकदम ठुलो 5 स्टार होटलहरूमा मात्रै थियो, यहाँ थिएन। अब चाहिँ बिस्तारै खरिद गर्ने, पानीका पनि मूल्य पर्छ भन्ने कुराहरू पनि छन्। त्यही भएर चाहिँ अब यसको महत्त्व त अथाह छ होइन। हामी भने त अब आज छौँ भोलि छैनौँ, तर अब यो महत्त्वको साथसाथै यसलाई आय आर्जनमा नजोडिकन चाहिँ हुँदैन है। हाम्रो स्रोत, प्राकृतिक स्रोत भनेकै यही हो भनेर चाहिँ मैले अलिकति फोकस गरेँ। यसमा चाहिँ मैले फोकस गरेकोमा यहाँ चाहिँ कर्मचारीहरू सबैजना एकदम राम्रो हुनुहुन्छ, यो ऊ भन्ने छैन, सबै कर्मचारीहरूले एकदम राम्रो छ, ल है यसो गर्नुपर्छ भने चाहिँ टकटुक्क गरिहाल्ने। हामीहरूकोसँग यहाँ म्यान पावरमा सशस्त्र वनरक्षक हुनुहुन्न थियो र पनि हामीहरूले त्यस्तो पानी अलिअलि परिरहेको थियो। असार 9 गतेको दिन हामी सबै सब डिभिजनबाट आउनु भएर हामीहरूले टाकटुक्क एउटा घर भत्काउन सफल भएको छ। हुन त कसैको घर भत्काउनु भनेर राम्रो कुरो होइन सुन्दाखेरि त, तर हाम्रो कार्यक्रमै, हाम्रो कार्य गर्ने त्यो नीति नै त्यही हो त्यो। र सँगसँगै किन घर भत्काइयो त भन्ने त्यसको पछाडि कुरा छन्। त्यो चाहिँ एउटा सामुदायिक वन, त्यो चाहिँ बिस्तारै बिस्तारै एउटा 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 गरेर चाहिँ सकिने, वनै सकिने अवस्था छ। हामीहरूले जतिसुकै महत्त्वको कुरा भने पनि बिर्सिहाल्दा रहेछौँ कि सास फेर्ने कुरो, अक्सिजन चाहिँ हामीहरूले रुख बोटबाट लिन्छौँ भन्ने कुरो, त्यसलाई चाहिँ दोहन गरेर आफ्नो सम्पत्तिमा, प्राइभेट प्रोपर्टी त छँदैछ, तर सरकारी सम्पत्तिमा दोहन चाहिँ गर्नुहुन्न भनेर चाहिँ हामी त्यसैको लागि, हाम्रो कोठालो, हामी कोठालो भएकै त्यसैको लागि हो। त्यही भएर चाहिँ त्यसको लागि चाहिँ हाम्रो सिग्देल सरले पनि भन्नुभयो र मैले ठ्याक्कै त्यो पनि जोडेँ। त्यो सँगसँगै अरू कुराहरू पनि छन्। मलाई अहिलेको जेनजीको माग अनुसार चाहिँ मेरो पहिलेदेखिको सिद्धान्त पनि यही हो, पारदर्शी हुनुपर्छ भनेरै। किनभनेदेखि मेरो ब्याकग्राउन्ड चाहिँ मैले अस्ति पनि मिटिङमा हाम्रो नयाँ कर्मचारीहरू आउनु भएकोहरूलाई पनि भने, तपाईँहरूले काम चाहिँ एकदम पारदर्शी गर्नुहोस्, झुटो काहीँ नबोलिकन काम गर्नुभयो भने चाहिँ तपाईँहरू सफल हुनुहुन्छ भने। र म अलिकति अब उमेरले पनि आध्यात्मिकतिर पनि अब ढल्किने बेला पनि भइसक्यो, म अलिकति प्रवचनहरू सुन्छु। प्रेमानन्द स्वामी जुन त्यो केसरी यसरी लगाएर उहाँले भनेको कुरो म चाहिँ मैले फलो गरिरहेको छु। मैले अन्जानमा यहीँ ध्रुव सर हुनुहुन्छ, अरुण गुप्ता सर हुनुहुन्छ, उहाँसँग त काठमाडौँ जिल्लामा बसेर पनि धेरै काम गरेँ, उहाँहरूलाई थाहा छ। म यही किसिमले काम गर्ने मेरो तौर तरिका हो। यहाँ चाहिँ अब म डिभिजनल वन अधिकृत पहिलो जिल्ला हो। मेरो श्रीमानको चाहिँ ससुराहरूको चाहिँ जन्मस्थान नुवाकोट हो। यो जिल्लामा आएर चाहिँ मैले काम गर्न पाएँ। यो चाहिँ मेरो ठुलो अवसर पनि मैले भन्छु। भन्न त गाह्रो छ भनेर मलाई बाहिर विदेशमा हुने हाम्रै वनका साथीहरूले पनि कसरी चलाउनु भएको छ, त्यहाँ त यस्तो पनि भएको थियो भन्नुभएको थियो। तर सबैजनाको यो जिल्लावासी साथ सबैले साथ सहयोग गर्नुभयो र म सफल भएको छु यो भन्दिनँ। कर्मचारीहरूको पनि टिम साह्रै राम्रो छ, सबैजनाले राम्रोसँग काम गर्नुभएको छ। बाँकी बक्यौदा कामहरूलाई पनि सब डिभिजन प्रमुखहरूले चाहिँ सबैले जुन अब अतिक्रमणकै कामहरूको लागि पनि तपाईँहरूले पन्छाउनेतिर नलाग्नु होला, जति सकिन्छ निस्वार्थ भावले गर्नुहोस्, यो ऊ भनेर दायाँ बायाँ हेर्नेतिर नलाग्नु होला तपाईँहरू। त्यो भइसकेपछि कहीँ पनि दाग लाग्दैन भन्ने कुरो चाहिँ तपाईँहरूले पनि बुझिसक्नुभयो होला। र प्रत्येक मिटिङमा मैले चाहिँ जहिले पनि यहाँ चाहिँ अर्ती नै दिने कुरो हुन्थ्यो। ठ्याक्क अस्ति जेनजीले भन्दा मेरो कता कता क्यारेक्टर अघि मैले आफैले पनि मूल्याङ्कन गर्दा साँच्ची नै म बढी हो र त्यस्तो होइन, बुढेसकाल लागिसक्यो, रोग लागिसक्यो मलाई, यही अलिकति चिसो भयो भने रुगा लागिहाल्छ, अलिकति भने जिउ दुखिहाल्छ, कसरी हो र भने। तर सोच चाहिँ मेरो पारदर्शी हुनुपर्छ भन्ने किसिमको चाहिँ म पहिलेदेखि नै लागिरहने एउटा त्यो सिडिओ साहबले पनि मलाई कुनै दिन भन्नुभएको थियो, रामकृष्ण अधिकारी सिडिओ साहबले, ब्लड क्यारेक्टरले पनि जिनले पनि आउँछ भने सायद त्यो हुनसक्छ, मेरो त्यो जिनमा पनि होला जस्तो लाग्छ। मैले चाहिँ त्यो चाहिँ कहिले पनि मैले दुःख पाए पनि झुटो कुरो चाहिँ मैले बोलेर आजको दिनसम्म परेको छैन। कतिजनाले चाहिँ अब वनमा त होइन कहिलेकाहीँ त्यस्तो किसिमको व्यवहार पनि गर्नुपर्छ, तर परेको छैन। भगवान्ले साथ दिनुभएको छ, भगवान् दाहिना हुनुहुन्छ, सधैँ यस्तै हुनुहोस्, भगवान्ले हेरिदिनुहोस् भन्न चाहिँ चाहन्छु। र सबैजनाको चाहिँ सद्बुद्धि आओस्। जुन किसिमको अहिले जेनजी आन्दोलनले एउटा सुरुवात गरेको छ, त्यसमा हामीहरू कर्मचारीको तर्फबाट पनि त्यो किसिमले हामीले सहयोग गर्नुपर्छ। किनभने हाम्रो यो देश सबैजनाले, मैले नगरे कसले, ठ्याक्क हाम्रो धादिङको टेप्साले एउटा ट्याग गर्नुभएको रहेछ बच्चाहरूले चाहिँ, देशले के दियो नभन्नुहोस्, देशलाई के दियो भने त्यो किसिमले चाहिँ हामीले गर्नुपर्छ। त्यो कुरालाई चाहिँ हामी सबैजनाले सोच्यौँ र उहाँले केही राम्रो गर्नु लाग्छ भने त्यसलाई एप्रिसिएट गर्ने काम गर्नुपर्छ कि विरोधतिर होइन है। तर म आउँदाखेरि भन्दा धेरै नुवाकोट जिल्लामा पनि मैले चेन्ज देखाएको छु। मैले धेरै आफ्नो जिल्लामा त अब 2 वर्षमा कति गर्न सकिन्छ र, तैपनि केही सक्दो सानो सानो कुरालाई पनि मैले याद गर्छु। मैले यही बत्तीकै कुरालाई पनि मिसयुज काहीँ पनि नगर्नु होला, सरकार पनि हाम्रै हो भन्ने किसिमले गरेको छु। र सबैभन्दा ठुलो कुरो चाहिँ पारदर्शिता हो। त्यसको साथसाथै अब मैले भन्नेहरू मात्रै त म त सबै ठाउँ त पुग्दिनँ, तर कर्मचारी साथीहरू चाहिँ सबैले त्यही किसिमले काम गर्नुभएको छ। एकदम मेरो लागि त कर्मचारी यहाँको लोकल स्थानीय सबै एकदम मेमोरेबल छ। अब होइन हामी ट्रेकिङै गयौँ, पिकनिक गयौँ, घुम्न गयौँ, यस्ता कुराहरू पनि हामी काम सँगसँगै चाहिन्छ भने अझ यहाँ अहिले आउनुभएको कर्मचारी तपाईँहरू युथ हुनुहुन्छ, खेलकुदमा नै अगाडि बढ्नुहोस् भनेर पनि मैले प्रोत्साहन गरिरहेको छु मेरो आफ्नो तर्फबाट। मैले अनुभवका कुरा, किनभनेदेखि मेरो त उमेरले एउटा अनुभव भइसक्यो, त्यो कुरो चाहिँ तपाईँहरूलाई मैले मिटिङमा चाहिँ प्रत्येकचोटि चाहिँ मैले सेयर गर्थेँ। अब कतिलाई चाहिँ त्यो धेरै एउटै कुरो भने जस्तो पनि लाग्थ्यो होला होइन, त्यसलाई अन्यथा नसोच, तपाईँहरूलाई पनि काम लाग्छ भनेर टिप्सको रूपमा चाहिँ दिएको हो। र यति भन्दा भन्दै पनि कोहीसँग नराम्रो भयो भने त्यो नराम्रो चाहिँ मैले आफ्नो लागि होइन कि संस्थाको लागि तपाईँहरूलाई चाहिँ मैले कराएँ होला, गाली गरेँ होला, त्यो किसिमको व्यवहार भयो होला, त्यो चाहिँ संस्थाको लागि हो। र त्यस्तो मनमा चाहिँ लिएर नबस्दिनु होला, त्यो कुराहरूलाई चाहिँ बिर्सिदिनु होला, राम्रो कुरालाई मात्र सम्झिदिनु होला। किनभनेदेखि काम गर्दाखेरि रहँदा बस्दाखेरि आगो बाल्दाखेरि त अगुल्टो ठोस्नुपर्छ भनेदेखि र मात्रै बल्छ भनेदेखि होइन, सँगै राखेको भाँडाहरू नबजी कहिलेकाहीँ त बज्छ भने जस्तो हुन्छ।